दर्शकवृन्द, पशुपति क्षेत्रमा आयोजित कोटीहोम ज्ञान महायज्ञमा महिला कथावाचिकाहरू राधिका दासी र देवी प्रतिभापछि नयाँ कथावाचिका चन्द्रकला सखीको आगमन भएको छ। चन्द्रकला लन्डनबाट रामकथा वाचनको लागि हिजो मात्र काठमाडौँ आएकी हुन्। सखीले साउन 16 गतेदेखि 24 गतेसम्म दिउँसो 2 बजेदेखि 7 बजेसम्म रामकथा वाचन गर्नेछिन्। उनी नेपालकी पहिलो महिला रामचरितमानस र भक्तमाला कथा वाचिकाको रूपमा परिचित छिन्। उनले लन्डनमा लामो समयदेखि अङ्ग्रेजी भाषामा रामकथा वाचन गर्दै आइरहेकी छिन्। महायज्ञ साउन 1 गते बिहान 11 बजेदेखि भएको थियो। महिना दिन चल्ने महायज्ञमा महिला वाचिकाहरू प्रशस्त छन्। राधिका दासी र देवी प्रतिभाले वाचन गरेका छन्। अब तेस्रो महिला वाचिकाको रूपमा चन्द्रकला सखि पनि थपिएकी हुन्। हिन्दू धर्मग्रन्थका विभिन्न कथा पुरुषलाई प्रधान मानेको छ। केही अघि पुरुषहरूकै कथा वाचन हुन्थे, तर त्यो परम्परा तोड्नै महिला वाचिका पनि एकपछि अर्को गर्दै आएका छन्। नेपालमा अरू क्षेत्रमा महिलाको सहभागिता न्यून देखिन्छ। राजनीतिकदेखि सामाजिक क्षेत्रमा महिलालाई कम स्थान दिइन्छ। कतिपय क्षेत्रमा महिलाको शून्य उपस्थिति रहेको अवस्थामा पशुपति कोटीहोममा भने महिला वाचिकाहरूको वज्रस्व देखिएको छ। कोटीहोममा कथा वाचनका लागि भारतबाट आएकी देवी प्रतिभाले भने प्रशंसा भन्दा आलोचना बढी खेपेर फर्किनु पर्यो। उनले अनावश्यक रबाफ देखाएको भन्दै आलोचना खेपिन्। हिडडुल गर्दा मात्र होइन, ब्यासमा बसेर कथा वाचन गर्दा समेत बडीगार्डले दायाँ बायाँ इसारा गरिरहेको देखिएपछि नौटङ्की रबाफ देखाइएको भन्दै आलोचना भए।